जापानले स्वास्थ्य क्षेत्रमा 20,000 नेपाली कामदार लैजाने। जापानले स्वास्थ्य क्षेत्रमा 20,000 नेपाली कामदार लैजाने भएको छ। आज यहाँ आयोजित पत्रकार सम्मेलनमा नेपाल र जापानका कम्पनीहरूले नेपाल जापान सेवा आदान प्रदान कार्यक्रम अन्तर्गत 20,000 केयर गिभर लैजाने घोषणा गरेका हुन्। उक्त अवसरमा जापानका जेन्काउ रिसर्च इन्स्टिट्युटका कोजाई कोसन corporation, progressive staff agency र नेपालका काठमाडौँ विश्वविद्यालयका School of Medical Science Sun and Company प्राली र सन्दीपनी ग्रुप अफ एजुकेसनका प्रतिनिधिहरूले समझदारीमा हस्ताक्षर गरेका हुन्। स्वास्थ्य सेवाका क्षेत्रमा कामदार आवश्यक रहेकाले नेपालीलाई दक्ष बनाउँदै जापानको रोजगारीमा अवसर सिर्जना गर्ने उद्देश्यले उक्त कार्यक्रम ल्याइएको सन्दीपनी ग्रुप अफ कम्पनीका कार्यकारी निर्देशक नरेश ओझाले बताए। उनले भने, यसले जापानमा रोजगारी खोज्नेलाई व्यवस्थित रूपमा पुग्न मद्दत गर्दछ। 18 वर्षदेखि 45 वर्षसम्मका व्यक्ति जापानको यस्तो रोजगारीमा जान योग्य हुनेछन्। जापानी भाषाको आधारभूत ज्ञान, N4 लेभलको भाषा परीक्षा उत्तीर्ण गरी तोकिएको सिप परीक्षणमा पास गरेका नेपालीहरू केयर गिभिङमा जान पाउनेछन्। भाषा परीक्षा र सिप परीक्षणमा उत्तीर्ण भएकाहरूलाई अन्तर्वार्ता मार्फत जापानी कम्पनीले छनौट गर्ने पीएसएसका कार्यकारी निर्देशक चिजो मासुदाले बताए। उनले भने, छनौट भएकालाई नेपालमै आवश्यक सूचना प्रविधि र एआई लगायतका तालिम प्रदान गर्नेछौँ। यसले उक्त क्षेत्रमा काम गर्न चाहनेलाई झन्झट रहित सेवा दिनेछ। 3देखि 5 वर्षसम्म रोजगारीको अवसर पाउनेछन्। जापानमा केयरगिभरको काम गर्नेहरूले मासिक 2 लाख जापानी येनसम्म आम्दानी गर्न सक्ने उनले जानकारी दिए। नेपालीहरूलाई जापानको रोजगारी मात्र नभएर अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा तालिम पनि प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको बताइएको छ।